आमा, म आएको, तपाईँ चिन्नुभयो?
शिव? हो मेरो छोरा, मेरो सानो शिव! आँखाबाट आँसु खस्दै। तँ त धेरै ठुलो भइस् नि बाबु, कति समयपछि देखेँ। कपाउँदो स्वरमा, छोराले आमालाई सम्झन्छ भन्ने लागेको थिएन अब त।
तपाईँको काख सम्झेर नै त फर्किए आमा। यो सात समुद्र पारीको धनले काखको माया कहाँ दिन्छ र? विदेशमा कमाएर त यत्रो पैसा जोडे, तर हरेक रात तपाईँको आवाज सम्झेर निद्रै लाग्दैन थियो।
छोरा, पैसा त आवश्यक हुन्छ, तर आमा त छोरोको साथ चाहन्छ। तिमी गइस्, म त यहाँ यति ठुली घरमा एक्लै भएँ। तेरो बाबा गएपछि त तैँले बाँकी संसार थियो बाबु। तँलाई पठाउँदा मन दुखिएको थियो, तर तेरो भविष्यका लागि आँखा चिम्लिए।
आमा, म ढेर लाग्यो फर्किन, माफ गर्नुहोस्। तपाईँको झुकेको कम्मर, चाउर्की परेको अनुहार देख्दा यो मन च्यातेको जस्तो लाग्छ। तपाईँको हाँसो हेर्ने मन थियो, तपाईँको हातको खाना खाने मन थियो।
बाबु, तेरो हात समाउन पाउँदा यो बुढो हातले फेरि ताकत पायो। तँ फर्केको छस्, बस यही नै मेरो लागि संसारको सबैभन्दा ठूलो खुसी हो।
अब तपाईँको सेवा गर्न चाहन्छु आमा। तपाईँले मलाई बोकेरै हिँड्नुभयो, अब मेरो पालो हो तपाईँको खुट्टा समातेर सेवा गर्न।
हँसाउँदै र रोँदै, जीवन यही नै त हो बाबु, माया, समर्पण अनि सम्झना। आमा बन्नु भनेको सन्तानलाई दिइरहनु हो, तर जब सन्तान फर्केर आमाको काख समाउँछ, त्यो क्षण त स्वर्गभन्दा ठूलो हुन्छ।
म अब कतै जान्न आमा, तपाईँलाई लिएर सहरमै सँगै बस्नेछु। तपाईँको बुढ्यौली अब म सजाउनेछु। हरेक बिहान तपाईँको हात समातेर हिँड्नेछु।
शिव, म त धेरै माग्दिनँ बाबु, तेरो साथ, तेरो माया अनि तेरो खुसी, यही नै काफी छ। मेरो जीवनको साँझ अब तेरो उज्यालो अनुहारले सधियो।
आमा, तपाईँ बिना यो संसार अधुरो लाग्छ। आज म साँचो अर्थमा घर आएको महसुस गरिरहेको छु। यो मुटु त तपाईँको मायाको सहारामा मात्रै धड्कन्छ।
सेरिनाम छुमछुम्याउँदै, जीवनका धेरै दुःखहरू थिए, धेरै रातहरू छटपटीमा बिते, तर आज यो सन्तुष्टि छ कि मेरो छोरो फर्किएको छ। आज म मर्न तयार छु भने पनि डर छैन, किनकि म त तेरो काखमा छु।